तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी कता जाँदैछ नेपालको राजनीति, कता जाँदैछ विश्व राजनीति, कोशी प्रदेशमा गठबन्धनमा अन्तर्घात भएपछि के साँच्चीकै माओवादी कांग्रेससँग बिच्केको हो, कृष्ण सिटौलाको इन्ट्रीले के सङ्केत गर्छ, कृष्ण सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष दिन माओवादीले मान्ला अथवा अन्तर्घातको त्यो कोशीमा सिट गुमाउनु परेको पीडा माओवादीले बदला लिला। समग्रमा विश्व राजनीति कता जाँदैछ र नेपालको राजनीतिमा कृष्ण सिटौलाको उदयले गर्ने सङ्केत के हो र के साँच्चीकै हिजो 62-63 को बेला 12 बुँदे सम्झौता गर्दा र 72को संविधान बन्दासम्म जसरी कृष्ण सिटौलाको हालीमुहाली थियो त्यो हालीमुहाली अब फेरि फर्केला, त्यो दबदबा फर्केला अथवा के होला? आजको चुरो कुरोको चुरो बहसमा यसको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त चुरो बहसमा विश्लेषक एवं सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद र चुरो कुरोका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब जसरी राजनीतिको सिनारियो देखिएको छ, राष्ट्रिय सभाको निर्वाचन, भारतमा राम मन्दिरको उद्घाटन, नेपालमा घरेलु राजनीतिमा देखिएका विभिन्न पटाक्षेप र विश्व राजनीतिको बाछिटा नेपालले भोग्नै पर्नेछ। राष्ट्रिय सभाको निर्वाचनबाट कुरा सुरुवात गरौँ। जसरी कोशी प्रदेशमा गठबन्धनमा माओवादीलाई धोका दिएपछि काङ्ग्रेससँग बिच्कियो भन्ने समाचार सार्वजनिक भइराखेको छ। राष्ट्रिय सभाको निर्वाचनमा अरू प्रदेश बाहेक कोशी प्रदेशलाई लिने हो भने माओवादीले एक सिट गुमाउनु पर्दा बिच्किएको माओवादीका कारण समग्रमा कोशी प्रदेशदेखि लिएर सातै प्रदेश र केन्द्रीय सरकारको गठबन्धनमा कुनै अदल बदल र कुनै फेरबदल हुने सम्भावना देख्नुहुन्छ। यसकारण मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। पृष्ठभूमिमै यहाँले चाहिँ धेरै विषयहरू उठान गरिसक्नुभयो र अहिले जसरी चाहिँ राष्ट्रिय सभाको चाहिँ निर्वाचन भयो र त्यो निर्वाचनले चाहिँ जसरी चाहिँ राजनीतिक दलहरूको बिचको चाहिँ जुन जोड घटाउ हो त्यसमा के हदसम्म भए पनि परिवर्तनको सङ्केतहरू त्यसबाट चाहिँ हामी पाउन सक्छौँ। पहिलो कुरा हामीले यसको पृष्ठभूमि कहाँबाट सुरु भयो त्यसलाई हेर्नुपर्ने हुन्छ। भन्दा कोशी प्रदेशमा प्रदेश सरकार बनाउँदै गर्दाखेरिमा चाहिँ जसरी नेपाली काङ्ग्रेसको चाहिँ शेखर कोइरालाको गुट र नेकपा एमाले मिलेर चाहिँ जुन त्यहाँ एक खालको चाहिँ स्थिति निर्माण भएर शेखर कोइराला गुटको एकजना पात्र चाहिँ त्यहाँ मुख्यमन्त्री भए, केदार कार्कीजी मुख्यमन्त्री हुनुभयो। त्यही पृष्ठभूमिबाट त्यहीँबाट चाहिँ निरन्तर रूपमा चाहिँ आजसम्म चाहिँ जुन परिणाम आएको छ त्यहाँनिर एकजना चाहिँ साँच्चै हो भने काङ्ग्रेसका विद्रोहीले चुनाव जितेका छन्, माओवादीकोले हारेको छ।
त्यही एकपटक धक्का माओवादीले भएको यो।
माओवादीलाई पहिला पनि धक्का नै हो, पहिला पनि किनभने माओवादीकै मुख्यमन्त्री बनाउन लाग्दै गर्दाखेरिमा विद्रोह भएर शेखर कोइराला गुट र एमाले मिलेर चाहिँ केदार कार्कीलाई मुख्यमन्त्री बनाए। भनेपछि अहिले पनि त्यो सन्देशलाई बरकरार राख्दैछ कि अबको राष्ट्रिय राजनीतिमा चाहिँ नेकपा एमाले पनि एउटा भूमिका खोजिरहेको छ र शेखर कोइराला पनि पार्टीभित्र चाहिँ एक खालको विद्रोहको मनस्थितिमा छन् र यो दुइटैको चाहिँ एक खालको जुन परिस्थिति हो, एक खालको चाहिँ जुन समन्वय हो त्यो मिल्दै गर्दाखेरिमा चाहिँ हामीले त्यो परिणामलाई त्यो रूपमा लिनुपर्ने हुन्छ। यसबाट के स्पष्ट हुन्छ भन्दा नेपाली काङ्ग्रेसभित्रको चाहिँ जुन पार्टी राजनीति हो त्यहाँभित्र पनि त्यसले कुनै न कुनै किसिमको असर पार्छ नै भने माओवादी र चाहिँ जसरी चाहिँ अहिलेको चाहिँ सत्ता गठबन्धन चाहिँ चलिरहेको छ त्यसमा पनि कहीँ न कहीँ चाहिँ चिरा परेको चाहिँ यसले सङ्केत गरिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि यसबाट के स्पष्ट हामीले बुझ्नुपर्ने हुन्छ भन्दा नेपालको राजनीति कुनै न कुनै रूपमा परिवर्तनको सङ्घारतिर जाँदैछ। त्यो परिवर्तनको सङ्घारतिर जाँदै गर्दाखेरि परिवर्तन कसरी हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। संवैधानिक प्रक्रियाबाट परिवर्तन हुन्छ अथवा चाहिँ संविधानलाई चाहिँ के हदसम्म चाहिँ कुल्चेर परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ आफ्नो चाहिँ सत्ता छोड्दै गर्दाखेरिमा मलाई लाग्छ एउटा संवैधानिक सङ्कट खडा नगरिकन उहाँ सत्ता छोड्नुहुन्न, जसले गर्दाखेरि उहाँको चाहिँ जुन राजनीति हो त्यो राजनीति चाहिँ बरकरार रहोस्।
यदि उहाँले चाहिँ अहिले सत्ता छोड्नुभयो भने उहाँको राजनीति त एक हिसाबले भन्यो भने समाप्तिको दिशातिर जाने हो। त्यसैले पुष्पकमल दाहाल प्रचण्डजीले सत्ता छोड्ने अवस्थामा चाहिँ उहाँ हुनुहुन्न भने बाँकी एमाले र चाहिँ शेखर कोइरालाको गुटले चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीलाई चाहिँ सत्ताबाट चाहिँ बहिर्गमन गराउनको लागि चाहिँ श्रृङ्खलाबद्ध रूपमा उनीहरूले कार्य गर्दै आइरहेका छन्।
बिना उपद्रो सत्ता छोड्नेवाला छन् भने उपद्रो गरेरै छोड्ने हो। अब यहाँले श्रृङ्खलाबद्ध भन्नाले कोशी प्रदेशको मुख्यमन्त्री परिवर्तनदेखि राष्ट्रिय सभाको अहिलेको पछिल्लो चुनावमा फ्लोर क्रससम्मको यहाँले उदाहरण दिनुभयो नि। केही समय अगाडि केपी ओलीले आन्दोलन घोषणा गरेका छन् र 84सम्म पर्खिन सक्ने अवस्था छैन कि गठबन्धन भत्काइन्छ, सरकार बनाइन्छ, गठबन्धनलाई अगाडि जान दिइने छैन, पर्खिने अब हामीसँग समय छैन 84 भनेर केपी ओलीले केही समय अगाडि आन्दोलनको घोषणा गरेका छन् र सङ्केत पनि दिएका छन्। यही बेलामा कोशी प्रदेशमा यो अनौठो घटना देखिएको छ जहाँ माओवादीको सांसदले जित्ने मत हुँदाहुँदै पनि माओवादीको सांसद उम्मेदवारले हार्नुपर्ने अवस्था आयो र सिटौलाले पनि बल्ल बल्ल चुनाव जितेको अवस्था छ। भने कोशीको सन्देश केपी ओलीको आन्दोलनलाई बल पुर्याउँदै र काङ्ग्रेसमा एग्रेसिभ ढङ्गले आउन खोजेका शेखर कोइरालालाई बल पुर्याउँदै अब काङ्ग्रेस एमाले गठबन्धन बन्नुपर्छ भन्ने सङ्केत हो। किनभने एमाले राप्रपासँग गठबन्धन गरेको छ, राप्रपाले एमालेलाई धोका दिएको दोष दिइरहेछ, त्यो आरोप पनि एमाले खेपिरहेछ। एमालेका जनप्रतिनिधिले काङ्ग्रेसको उम्मेद्वार कृष्ण सिटौलालाई सल्लाहमै भोट हालेका हुन् भन्ने कुरा बाहिर आइरहेछ। यो जेरी जस्तो गिजोलिएको छ नि कोशीको राजनीति, अझै प्रश्न पारिदिनुहोस् त।
त्यति धेरै प्रश्न पारिरहनु पर्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरा म एमालेको त एक मात्र चाहिँ अभियान के हो, जसरी हुन्छ गठबन्धन तोड्ने।
होइन, अब के गठबन्धन भत्केर काङ्ग्रेस एमाले गठबन्धन बन्ने तयारी हो, गठबन्धन तोड्ने?
त्यसमा काङ्ग्रेसभित्र खेल्नुपर्छ भने पनि काङ्ग्रेसभित्र खेल्ने, काङ्ग्रेसलाई चाहिँ प्राइम मिनिस्टर अफर गरेर हुन्छ भने प्राइम मिनिस्टर अफर पनि गर्ने, तर यो गठबन्धन चाहिँ भत्काउने उसको अन्तिम ध्येय हो। यी एमाले आन्दोलन गरेर सरकारलाई कुनै असर पर्छ, यी सबै चाहिँ वाहियात कुरा हुन्। मूल कुरा भनेको के, अहिलेको संवैधानिक प्रावधानबाट कसरी चाहिँ यो गठबन्धनलाई चाहिँ भत्काउन सकिन्छ, त्यसतर्फ चाहिँ एमाले एकसूत्रीय ढङ्गले चाहिँ लागिरहेको छ।
अब एमालेको यो एक सूत्रीय ढङ्ग
अब सुन्नुहोस्, यो एकसूत्रीय ढङ्गले लाग्दै गर्दाखेरिमा चाहिँ किन सफल हुन सकिरहेको छैन, यो महत्त्वपूर्ण प्रश्न हो।
हो,
किन सफल हुन सकेन भन्दा नेपालको भू राजनीतिमा चाहिँ विश्व शक्ति राष्ट्रहरूको आफ्नो किसिमको स्वार्थ छ, आफ्नो किसिमको चासो छ।
इन्ट्रेस्ट छ,
उनीहरूको आफ्नो किसिमको चाहिँ स्वार्थ र चासोको कारणले गर्दाखेरि चाहिँ यहाँ परिवर्तन हुन नसकेको हो। होइन भने नेकपा एमाले नेपाली काङ्ग्रेसलाई चाहिँ सरकारको नेतृत्व गर, अब मिलेर जाउँ, साह्रै भयो भनेर भन्दै गर्दाखेरिमा किन नेपाली काङ्ग्रेसका सभापति चाहिँ तयार हुनुहुन्न, किन तयार छैनन्?
त्यसका लागि तयार थिएन नि त,
यो सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसमा यसको इन्ट्रेस्टलाई बुझ्नको लागि चाहिँ हामीले यो देशमा चाहिँ मूल रूपमा नेपालको राजनीतिमा प्रभाव पार्ने भनेको दक्षिणी छिमेकी र तपाईँको पश्चिमी अमेरिकी नै हो।
भनेको इन्डो पश्चिममा
इन्डो पश्चिमा भन्दा पनि फरक है। इन्डो पश्चिमाको नै केही मुद्दाहरूमा उनीहरूको कुरा मिल्छ भने धेरै मुद्दाहरूमा नेपाल मामलामा धेरै मुद्दाहरूमा उनीहरू विभाजित छन्।
उनीहरू पनि विभाजित छन्।
त्यसले गर्दाखेरि इन्डियन इन्ट्रेस्ट के हो त्यो पहिला बुझ्नुपर्ने हुन्छ, तत्पश्चात अमेरिकन इन्ट्रेस्ट के हो त्यसलाई बुझियो भने अनि मात्रै यो किन परिवर्तन हुन सकिरहेको छैन, किन यति धेरै नेपालको राजनीति, किन नेपालको राजनीति यति धेरै चाहिँ गिजोलिएको छ भन्ने कुरा चाहिँ हो।
ल यसलाई केस्रा केस्रा केलाई, ल डाक्टर साहब यसलाई केस्रा केस्रा केलाइदिनु पर्यो। ल अब त्यहाँ प्रवेश गरौँ त, के हो खास त्यहाँ इन्ट्रेस्ट के हो, इन्डो भारतको के हो अथवा अमेरिकाको के हो,
पहिलो कुरा यी दुईटाको इन्ट्रेस्टलाई बुझौँ, त्यसपछि त्यहाँबाट बल्ल हाम्रो राजनीतिलाई चाहिँ सहज रूपमा चाहिँ बुझ्न सकिन्छ।
त्यहाँ प्रवेश गरौँला।
इन्डियनहरूको इन्ट्रेस्ट अब नेपालमा त्यति धेरै छैन। आजको संस्थापनकै कुरा गर्ने हो भने पनि र राम मन्दिरको उद्घाटनको कुरै गर्ने हो भने पनि चाहिँ नेपाल इन्डियाको प्रायोरिटीमा अब छैन भन्ने कुरा त्यहाँबाट हामीले बुझ्नुपर्ने हुन्छ।
अहिलेको संस्थापनको प्रायोरिटीमा किन कारण
अहिलेको संस्थापनको पनि प्रायोरिटी सुन्नुहोस्, म अब त भन्दैछु। पहिलो कुरा के हो भन्दाखेरि इन्डियाको नेपाल इन्ट्रेस्ट भनेको चाहिँ खोला नाला पानी त हो नै। अब अलमोस्ट नेपालको जलस्रोतको चाहिँ क्षेत्रमा चाहिँ करिब करिब इन्डियाले चाहिँ एकतर्फा पकड जमाइसकेको स्थिति हो, एकतर्फा भइसकेको छ।
एकतर्फी भइसक्यो। नम्बर 1,
त्यसले गर्दाखेरि चाहिँ अब पानीसँगको उसलाई त्यति धेरै सरोकार चाहिँदैन।
चासो छैन।
अब उसको अर्को सबैभन्दा महत्त्वपूर्ण मुद्दा भनेको चाहिँ 2007 सालदेखिकै हो र आजसम्मको पनि, त्यो के हो भन्दाखेरि नेपालको परराष्ट्र नीति र सुरक्षालाई चाहिँ आफ्नो मातहतमा राख्ने। अब उसको अन्तिम चाहिँ त्यो एउटा मात्रै पुरा गर्नुपर्ने छ र त्यो पुरा गर्नको लागि यो गठबन्धनबाट सम्भव छैन।
किनभने यो गठबन्धन इन्डियन गठबन्धनभन्दा पनि चाहिँ मोर वेस्टर्नतिर लोयल भएको गठबन्धन हो। त्यो भएको कारणले गर्दाखेरि वेस्टर्नहरूले त्यो कुरा कुनै पनि हालतमा अथवा अमेरिकनहरूले त्यो कुरा चाहिँ हुनै दिँदैनन्। त्यसले गर्दाखेरि अब उसको चाहिँ इन्ट्रेस्ट बाँकी चाहिँ राज संस्थाको बारेमा पनि नभएको भन्ने कुरा त स्पष्टै भइसक्यो। राम मन्दिरको उद्घाटनले हिन्दू राष्ट्रको बारेमा पनि चाहिँ उसको चाहिँ कुनै इन्ट्रेस्ट छैन, किन भन्दा नेपालभन्दा पहिला त आफै हिन्दू राष्ट्रतिर चाहिँ अग्रसर हुने स्थितिमा इन्डियनहरू गइसके। भनेपछि चाहिँ नेपाल इन्ट्रेस्ट के हो त? सुरक्षा र परराष्ट्र नीति आफ्नो मातहतमा लिने। अहिलेको परिस्थितिमा चाहिँ त्यो सम्भव छैन। यदि शेखर कोइराला र केपी ओलीको चाहिँ सरकार बनेको अवस्थामा चाहिँ त्यो एउटा चाहिँ प्रयास गर्ने हो, त्यो पनि सम्भव हुँदैन। त्यसले गर्दाखेरि इन्डियाले तत्कालको लागि नेपालबाट प्राप्त गर्नुपर्ने कुराहरू जति सबै प्राप्त गरिसकेको छ र अब ती जुन पछिल्लो उसको चाहिँ 7 सालदेखिको चाहिँ उसको जुन ध्येय हो, उद्देश्य हो सुरक्षा र परराष्ट्र नीतिको, त्यो सम्भव नभएको अवस्थामा चाहिँ भारतको नेपालप्रतिको चाहिँ खासै अब चाहिँ चासो छैन र अब नेपाल म्यानेज गर्नलाई चाहिँ भारतीय चाहिँ राजनीति चाहिँ यहाँ अग्रसर हुँदैन। यहाँका चाहिँ ब्युरोक्राट्स तपाईँको खुफिया एजेन्सीलाई चाहिँ नेपालको राजनीतिक चाहिँ नेतृत्वसँग चाहिँ उसले डिल गराइदिन्छ, सकियो,
भनेको नेतृत्व तहले यहाँ चासो राख्दैन, उसको कर्मचारी तन्त्रले सबै कुरा म्यानेज गरिहाल्छ।
सबै सबै म्यानेज गरिहाल्छ।
जस्तो 20 करोडको कुरा आयो अस्ति भर्खरै, अनि 10 वर्षमा 10,000 मेगावाट बिजुली बेच्ने कुरा आयो, त्यसपछि अहिले चाहिँ नेपालका 4वटा विमानस्थलहरू भारतलाई सुम्पिने र बन्द भएका उद्योग कल कारखाना चाहिँ भारतको टाटा कम्पनीलाई, विमानस्थल चाहिँ अडानी ग्रुपलाई दिने भनेर अहिले चर्चा भइरहेछ। यो चाहिँ के हो त फेरि?
होइन, यो के हो भन्दाखेरि चाहिँ यी हुने मात्रै बाहिर हुने गफहरू मात्रै हुन्। किनभने नेपालको तपाईँले जनमतलाई हेर्नुभयो र नेपालको तपाईँको चाहिँ पार्टी सिस्टमलाई हेर्नुभयो भने भारत विरोधी चाहिँ पार्टी सिस्टम हो। किन भन्दाखेरि नेपालको ती कामहरू भइदिए त नेपाल त केही हदसम्म चाहिँ एउटा आर्थिक चाहिँ परिवर्तनको दिशामा जान सक्थ्यो होला नि त। तर नेपालमा वाम जनमत भएको चाहिँ जुन नेपालीको राजनीति छ, त्यो नेपालको राजनीतिले यदि चाहिँ भारतीय कुनै एउटा कम्पनी नेपाल प्रवेश गर्छ भने राष्ट्रवादका मुद्दा यहाँ सुरु हुन्छन्, त्यसपछि त्यसलाई चाहिँ प्रवेश गर्न दिइँदैन। त्यसले गर्दाखेरि भारतले त्यो राम्रोसँग बुझेको छ कि नेपालमा वाम जनमत धेरै छ, भारत विरोधी मनस्थिति भएका चाहिँ मान्छेहरूको पकड छ, त्यसले गर्दाखेरि भारतका यी इन्ट्रेस्टहरू फुलफिल हुँदैनन्। तर उसले चाहिँ के हो त, प्रस्ताव त राख्न सक्ने भयो नि, उसले चाहिँ यो प्रस्ताव मात्रै राखेका हो, उसले चाहिँ गर्ने चाहिँ यसमा होइन। किनभने उसलाई राम्रोसँग थाहा छ नेपालमा चाहिँ कुनै एउटा भारतीय कम्पनी आउँछ भने नेपालका कम्युनिस्टहरू राष्ट्रवादका चाहिँ नारा घन्काउन थालिहाल्छन्, त्यसपछि त्यो त्यहीँको त्यहीँ स्टप नै हुन्छ।
माने 20 करोड चाहिँ राजदूतावासले
अब 20 करोड, अब बाँकी 20 करोड भने त्यो कर्मचारी तन्त्रले राम्रोसँग चाहिँ नेपालमा कार्यान्वयन गर्छ, त्यसमा कुनै दुविधा छैन। किनभने एस जयशङ्कर आएर राजनीतिक रूपमा डिल गरेर एग्रिमेन्ट गरेर फर्के, अब त्यसलाई कार्यान्वयन गर्ने यहाँको खुफिया तन्त्र र चाहिँ तपाईँको त्यो सफिसियन्ट छ, त्यसैले नै चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्छ।
त्यही काफी छ भनेपछि भारतको उच्च स्तरीय नेतृत्वले नेपाल हेर्ने फुर्सद छैन,
भनेपछि अब फुर्सद पनि छैन र चासो पनि छैन, किनभने उसको मूल लक्ष्य जुन हो त्यो प्राप्त हुने अवस्था छैन।
चासो पनि छैन।
बाँकी कुराहरू चाहिँ उसले अलमोस्ट प्राप्त गरिसकेको अवस्था छ। बाँकी नेपालमा आएर लगानी गरेर चाहिँ नेपाललाई समृद्ध बनाउनको लागि चाहिँ उसले त काम गर्दै गर्दैन नि त। उसले प्रस्ताव चाहिँ अन्तर्राष्ट्रिय जगतलाई देखाउनलाई, साउथ एसियन देशहरूलाई देखाउनलाई, चिनलाई देखाउनलाई उसले ती प्रस्तावहरू राखेको हो। तर यथार्थमा चाहिँ कार्यान्वयनको लागि चाहिँ, यथार्थमा चाहिँ त्यो एग्रिमेन्ट भएर अगाडि बढ्नको लागि चाहिँ भारतले पनि ती प्रस्तावहरू राखेका होइन। पहिलो कुरा हामीले चाहिँ बुझ्नुपर्ने त्यो। अब आउँ दोस्रो, अमेरिकनहरू त अलमोस्ट नेपालको चाहिँ यो भन्दाखेरि अतिशयोक्ति नहोला उमेशजी, भारतले जे चाहेको हो नि परराष्ट्र र तपाईँको सुरक्षा, त्यो अमेरिकनले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ नियन्त्रणमा लिएको छ। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। एमसिसीको आगमन सम्बन्धै सँगै तपाईँको चाहिँ सुरक्षाको र एमसिसी पास भइसकेर नहुँदै गर्दाखेरिमा नेपाल सरकारले लिएको अन्तर्राष्ट्रिय निर्णयहरू, जस्तो उक्रेनलाई समर्थन गर्ने कुराहरूमा रुसको विरोध गर्ने कुराहरू भए, त्यस्तै गएर चाहिँ हमास र चाहिँ इजरायललाई चाहिँ समर्थन गर्ने कुराहरू, यो सबै के हो भन्दाखेरि चाहिँ नेपालले लिने परराष्ट्रको चाहिँ जति पनि निर्णयहरू हुन्छ ती निर्णयहरूमा चाहिँ अमेरिकन इन्फ्लुएन्स हुन्छ। भनेपछि भारतको त्यो कुरा चाहिँ त अमेरिकाले पनि त पुरा हुन दिँदैन। र यदि उसको अर्थतन्त्र बलियो भयो, अमेरिका चाहिँ तपाईँको चाहिँ 6 महिनामा चाहिँ रिसेसनमा गएन भने त्यसपछि गएर नेपालको सुरक्षा नीति र परराष्ट्र नीति अमेरिकनले चलाइदिन्छ। त्यो भएकोले चाहिँ यो जुन अन्तर्द्वन्द्व हो भारतीय र चाहिँ अमेरिकनहरूको, चासो दुइटैको एउटैमा छ।
भनेपछि यहाँ जे किसिमको द्वन्द्व देखिएको छ राजनीतिक द्वन्द्व, यहाँ घरेलु मैदानका खेलाडीहरूको चाहिँ त्यो सामान्य कुरा हो। द्वन्द्व चाहिँ खास भारत र अमेरिका मूल द्वन्द्व,
मूल रूपमा भारत र अमेरिकनहरूको द्वन्द्वको कारणले गर्दाखेरि यो देशले निकास भएको छैन, हामीले यसरी बुझौँ,
यो भारत र अमेरिकाको द्वन्द्वका कारण नेपालले निकास पनि पाएको छैन, विकास पनि पाएको छैन।
पाएको छैन।
यसमा चाहिँ रुस र चिनको चाहिँ के छ फेरि?
होइन, अहिले होइन, चीन पनि नेपाल प्रवेश गर्न खोजिरहेको छ, सकिरहेको छैन।
उनीहरू कहाँ छन्? उनीहरूको स्थान कहाँ छ?
रुस पनि नेपालमा चाहिँ तीव्र चाहनाका साथ प्रवेश गर्न खोजेको छ, तर सकिरहेको छैन। किनभने फेरि ती दुईटालाई चाहिँ रोक्ने मामलामा त फेरि इन्डो वेस्टहरू एक ठाउँमा भइदिन्छन्।
एक छन्। कस्तो अप्ठ्यारो राजनीतिमा फस्यो नेपाल,
त्यसले गर्दा नेपाल अत्यन्त अप्ठ्यारो र चाहिँ नेपाल जटिल राजनीतिक मोडमा छ भनेर चाहिँ हामीले पहिलेदेखि भन्दै गरेको कुराहरू चाहिँ आज हामीले चाहिँ यसलाई छरपष्ट खोलेको मात्रै हो। यो द्वन्द्व पछिल्लो समयमा घनीभूत भएर गयो र आज चाहिँ किन त्यस्तो भइरहेको छ? एमाले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँदै गर भन्दाखेरि चाहिँ किन बन्न गइरहेको छैन भन्दाखेरि चाहिँ त्यो सरकार बन्नु भनेको चाहिँ कुनै न कुनै रूपमा चाहिँ वेस्टर्नहरूको चाहनामा बन्ने हो। र वेस्टर्नहरू विशेष गरेर अमेरिकनहरू अब नेपाली काङ्ग्रेसभित्र यो पुस्तालाई चाहिँ सत्ता हस्तान्तरण गर्ने मनस्थितिमा छैन,
किन?
किनभने अब उसले दोस्रो पुस्ता ल्याउनु पर्नेछ। यो पुस्ताबाट लिनुपर्ने जति अमेरिकनहरू पनि लिइसके र यो पुस्ता एकदम कमजोर हुँदै गइरहेको अवस्था छ। र नेपाली काङ्ग्रेसभित्रको जुन जुन झगडा देखिन्छ नि, त्यो पुस्तान्तरकै झगडा हो र त्यसमा युवाहरूले चाहिँ जुन दस्तक दिन सकिरहेका छैनन् त्यसमा फेरि चाहिँ कहीँ न कतै चाहिँ फेरि इन्डियनहरूको कुनै न कुनै हात हुन्छ त्यहाँनिर। त्यसले गर्दाखेरि पार्टी सिस्टमभित्र पनि उनीहरूको एक खालको चाहिँ इन्ट्रेस्ट, राज्य सत्तामा त इन्ट्रेस्ट भइ नै हाल्यो र त्यसमाथि नै चाहिँ यसको भू राजनीतिलाई चाहिँ कसले आफ्नो अनुकूलतामा प्रयोग गर्ने
अब यो नेपालका लागि फाइदा जस्तो पनि देखेँ है मैले, बेफाइदा मात्रै नहेरौँ। फाइदा चाहिँ के भने एउटैले स्वाट्ट पारेर यहाँ चाहिँ आफ्नो हालिमुहाली गर्न पनि त सकेको छैन नि, ब्यालेन्समा त रहेको छ नि नेपाल। यताबाट उत्तरले तानेको छ, उताबाट दक्षिणले तानेको छ, उताबाट आकाशबाट पश्चिमले तानेको छ, रसियाले पनि तान्न खोज्दाखेरि त कम्तीमा एकतिर ढल्किने अवस्था त भएन नि, ब्यालेन्समा त बसेको छ नि नेपाल।
होइन। नेपालको एक्जिस्टेन्समा त कहिले समस्या होइन, यो मान्नुहोस्। फेरि नेपालको एक्जिस्टेन्समा यो कहिले पनि समस्या होइन, किन भन्दा तपाईँले नेहरू डक्ट्रिन भन्दा पनि चाहिँ वल्लभभाइ पटेलको चाहिँ जुन डक्ट्रिन हो नि, त्यो डक्ट्रिन चाहिँ नेपालमा लागू हुन्थ्यो। जसरी चाहिँ 564 चाहिँ राज्यहरूलाई चाहिँ गाभेर एउटा भारत बनाएको हो नि त आजको, भनेपछि त्यो मध्येको चाहिँ एउटा नेपाल पनि उनीहरूले चाहिँ हेरिरहेको थियो नि त। वल्लभभाइ डक्ट्रिन त त्यही नै हो नि। र नेहरूले चाहिँ भारतको सीमा भनेको चाहिँ हिमालयसम्म भनेर भनेकै हो नि, त्यसलाई बीपीले प्रतिवाद पनि गरेकै हुन्। र त्यो किन हुन सकेन त, नेहरू डक्ट्रिन किन कार्यान्वयन हुन सकेन त्यति बेला भन्दाखेरि यहाँ विक्रम सम्वत 2006 सालमै 7 सालमा यहाँ परिवर्तन भएको, 2006 सालमै अमेरिकन एम्बेसी आएर बसिसकेको थियो, त्यसले ब्यालेन्स त्यति बेलै गरिसकेको थियो। त्यसले गर्दाखेरि त्यति बेलादेखि नै नेपालको एक्जिस्टेन्समा समस्या होइन।
समस्या कहाँ हो त?
समस्या कहाँ हो भनेर भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ जुन टकराव हो, यो टकरावलाई चाहिँ व्यवस्थापन गर्न नसक्नु राजनीतिक नेतृत्वको समस्या हो। समस्या भनेको नेपालको राजनीतिकै समस्या हो, नेपालको आन्तरिक राजनीतिको समस्या हो र त्यो आन्तरिक राजनीतिले चाहिँ व्यवस्थापन गर्न नसकेका परिणामहरू यो हुन्, पहिलो। दोस्रो के हो भन्दाखेरि नेपालको आजको जुन राजनीतिक नेतृत्व छ, आजको राजनीतिक नेतृत्वमा चाहिँ त्यो इच्छा शक्ति पनि भएन र आजको राजनीतिक नेतृत्वको चाहिँ जुन हुर्काइ भयो कुनै न कुनै रूपमा चाहिँ यिनीहरूकै आशीर्वादका कारणले भएकोले चाहिँ यिनीहरू चाहिँ कहिले कतातिर लपक्कै हुने, कहिले कतातिर लपक्कै हुने, त्यो हुँदै गर्दाखेरिमा चाहिँ नेपाल चाहिँ यो राजनीतिक रूपमा चाहिँ स्पष्ट दिशानिर्देश हुन नसकेको चाहिँ पक्कै पनि हो।
अब के देख्नुहुन्छ त? जस्तो अब एउटा कुरा गरौँ, राष्ट्रिय सभाको निर्वाचनको गठबन्धन बन्यो, कसले जिते कसले हारे, काङ्ग्रेसले माओवादीलाई भोट हालेको छ, माओवादीले काङ्ग्रेसलाई भोट हालेको छ, एमाले राप्रपालाई हालेको छ, राप्रपाले एमालेलाई हालेको छ, त्यही एमाले काङ्ग्रेसलाई हालेको छ, त्यही काङ्ग्रेसले माओवादीलाई हालेको छैन। यस्तो दृश्य देखियो नि। जित्या कसले हो हार्या कसले हो ठ्याक्कै भन्न सक्ने अवस्था छैन। एउटै पार्टीले सर्लक्क भोट हालेर आफ्नो उम्मेदवार हाले अवस्था पनि होइन। यो बिचमा अरू सबै ठाउँ चाहिँ सामान्य ढङ्गले चुनाव भयो, उनीहरूको गठबन्धन जता थियो, उनीहरूको जसरी अगाडि बढ्ने स्थिति थियो, जो उम्मेदवारले जसलाई सहयोग गर्ने थियो त्यो भइरहेको थियो। यो कोशीमै पटक पटक किन गिजोलिन्छ? चाहे त्यो मुख्यमन्त्रीको बेलाको चुनावको कुरा होस्, चाहे प्रदेशको नाम फेर्न अरू सबैले प्रदेश स्वीकारिसके, कोशी प्रदेशमा त्यो नाम पनि स्वीकार्न सकेका छैन। त्यहाँ चाहिँ आदिवासी जनजातिहरूले फेरि त्यहाँ पहिचानको कुरा गरिराखेका छन्। त्यही कोशीमा चाहिँ गठबन्धनमा पनि भोट फ्लर क्रस हुन्छ भने त्यो कोशीले दिन खोजेको सन्देश के हो?
होइन, कोशीले दुई तीनवटा सन्देश दिन खोजिरहेको छ। पहिलो त के हो भन्दाखेरि भारतीयहरूको चाहिँ प्रष्ट आजको संस्थापनको चाहिँ प्रष्ट दृष्टिकोण के हो त भन्दाखेरि हिन्दू, मुस्लिम र तपाईँको कम्युनिस्ट विरोधी चाहिँ उसको छवि हो। त्यसले गर्दाखेरि चाहिँ नेपालका चाहिँ कम्युनिस्टहरूलाई चाहिँ खेलाइ खेलाइ चाहिँ नेपालकाबाट चाहिँ यो साइजको कम्युनिस्ट पार्टीलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, एउटा रणनीति भारतको त्यो हो। त्यसले गर्दाखेरि त्यसको चाहिँ ठिक निशाना कहाँनिर लाग्छ भन्दाखेरि चाहिँ कोशी प्रदेशमै लाग्छ। र पश्चिमाहरूको चाहिँ तपाईँको सबैभन्दा बेसी चासो कहाँनिर छ भन्दाखेरि चाहिँ कोशी प्रदेशमै छ। विशेष गरेर चाहिँ पहिचानवादीहरूको चाहिँ मुद्दालाई तपाईँको सुरुदेखि उठान गर्ने भनेको चाहिँ पश्चिमाको फन्डिङमा चाहिँ यहाँको चाहिँ एक्टिभिजम गर्नेहरूले नै हो। त्यसले गर्दाखेरि तपाईँले हेर्नुभयो भने पश्चिमाहरूको विशेष गरेर युरोपियनहरूको, अमेरिकनहरूको भन्दा पनि युरोपियनहरूको चाहिँ मूल मुद्दा चाहिँ के हो त भन्दाखेरि चाहिँ इसाईकरणको मुद्दा हो। र तपाईँले पछिल्लो जनगणनाको तथ्याङ्कलाई हेर्नुभयो भने चाहिँ 400% तपाईँको चाहिँ इसाईकरण भएको छ प्रदेश एकमा। भनेपछि चाहिँ पश्चिमाहरूको चाहिँ कत्रो इन्ट्रेस्ट छ होला त्यहाँनिर, कत्रो लगानी छ होला, हामी त्यसबाट चाहिँ स्पष्ट रूपमा बुझ्न सक्छौँ। पश्चिमाहरूको पनि इन्ट्रेस्ट छ, इन्डियनहरूको पनि इन्ट्रेस्ट कहाँनिर देखियो भन्दाखेरि चाहिँ धरान घटना सँगसँगै चाहिँ इन्डियनहरूको इन्ट्रेस्ट पनि त्यहाँनिर देखियो कि दुई पक्ष त आम्ने सामने नै थियो, कर हुन लागेको भए सायद झडप पनि हुन सक्थ्यो होला। त्यसबाट चाहिँ कस्ता किसिमका चाहिँ हामी सायद सम्भवतः हामी त्यही दिनदेखि नै पनि तपाईँको चाहिँ आन्तरिक चाहिँ युद्धमा अथवा चाहिँ हामी गृहयुद्धको स्थितिमा चाहिँ जान सक्ने स्थिति हुन्थ्यो होला। त्यसले गर्दाखेरि प्रदेश एक परिवर्तनको सम्भावक पनि हो, द्वन्द्वको चाहिँ मूल चाहिँ थलो पनि हो।
थलो।
त्यसले गर्दाखेरि सारा शक्ति राष्ट्रहरूको चाहिँ विशेष गरेर चाहिँ इन्डो वेस्टको चाहिँ तपाईँको त्यहाँनिर चाहिँ ध्यान केन्द्रित हुँदै गर्दाखेरिमा चाहिँ उनीहरूको इन्ट्रेस्ट त्यहाँनिर बाँच्दै गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ कोशी प्रदेश जहिले पनि सफरहरू हुन्छ र त्यहाँबाट आउने जति पनि चाहिँ परिणामहरू हुन्छन् ती सोचेभन्दा फरक किसिमका परिणामहरू आउँछन्। सबैले त सोचेको थियो नि, मत पनि पुग्थ्यो, यहाँले पनि भनिसक्नुभयो कि माओवादीको उम्मेदवार त त्यहाँ हार्दैन थियो नि, तर माओवादीको उम्मेदवार हार्दै गर्दाखेरिमा चाहिँ नेपालमा कम्युनिस्टलाई अलिकति भए पनि धक्का दिन सकिन्छ भन्ने खालको म्यासेज चाहिँ त्यसले दिएको हो।
अब जस्तो गठबन्धन भत्काउने केपी ओलीको भित्रैदेखिको न्वारानदेखिको बल लागेको छ, त्यहाँ प्रयास पनि भइरहेछ कोशी प्रदेशबाट। गठबन्धन भत्केला, केपी ओलीले काङ्ग्रेसै बोक्छन् अथवा काङ्ग्रेस र केपी ओली मिल्छन् भन्ने के ग्यारेन्टी? प्रचण्ड र केपी ओली पनि त मिल्न सक्लान् नि,
होइन, एउटा दृष्टिकोण चाहिँ यहाँले भनेको चाहिँ त्यो ठिकै हो, कम्युनिस्टहरू एक पनि हुन सक्लान्, त्यसमा चाहिँ त दुई मात्रै छैन। किनभने काङ्ग्रेसले राम्रोसँग चाहिँ प्रचण्डलाई बोक्दैन भने चाहिँ भोलि ओली बोक्न पनि तयार हुनुहुन्छ, तर गठबन्धन भत्काउनु पर्यो।
जसले पनि बोक्न सक्छन् ओलीले।
तर यथार्थ के हो? अझ हामीले आन्तरिक राजनीतिको यथार्थलाई हेर्नुपर्ने हुन्छ।
हस्,
केपी ओली किन यसरी चाहिँ एग्रेसिभली आइरहनु भएको छ भन्दाखेरि चाहिँ सत्ता बाहिर प्रतिपक्षमा हुँदै गर्दाखेरिमा पनि आजको चाहिँ जुन राज्य संयन्त्र हो, त्यो राज्य संयन्त्र उहाँको पकड छ र पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनका लागि मात्र प्रधानमन्त्री हो, उहाँ कुनै एउटा चाहिँ आउटपुट दिनको लागि उहाँ प्रधानमन्त्री होइन। र ओलीजीलाई के थाहा छ भन्दा सम्पूर्ण राज्य सत्ता चाहिँ मेरो पकडमा छ, त्यसबाट म राज्य सत्तामा भयो भने त्यो पकड अनुसारले चाहिँ आफ्नो अनुकूलतामा चाहिँ राज्य सत्ता हिँडाउँथ्यो भन्ने उहाँको भित्री चाहना हो। र त्यो भित्री चाहनालाई माओवादी र काङ्ग्रेसले राम्रोसँग बुझेका छन्। तपाईँलाई म एउटै मात्र एउटा उदाहरण दिन्छु। सर्वोच्च अदालतमा कसको पहुँच छ, कसको पकड छ?
ओलीकै छ,
ओलीको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कसको पकड छ?
ओलीकै छ,
ओलीकै छ। अरू संवैधानिक अङ्ग निर्वाचन आयोगदेखि लिएर चाहिँ कसको पकड छ?
ओलीकै छ।
ओलीकै छ।
राज्य सत्तामा ओलीको पकड हुने, तर राज्य सत्ताको नायकी अरू हुँदै गर्दाखेरिमा ओलीलाई त्यो सहनै नसक्ने चाहिँ पीडा भएको छटपटी भएकै हो।
छटपटी डाहा
र त्यो छटपटीलाई राम्रोसँग काङ्ग्रेस र माओवादीले बुझेका छन्। र यदि ओलीलाई सत्ताको सहयात्री मात्रै बनाउँदै गर्दाखेरिमा पनि अरू बाँकी सम्पूर्ण काङ्ग्रेस एमालेहरू पङ्गु हुने स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि काङ्ग्रेसकै सहयोगमा यदि यो गठबन्धन टुट्छ भने काङ्ग्रेसकै सहयोगमा पुष्पकमल दाहाल प्रचण्डजीले संसद विघटन गर्न सक्नुहुन्छ। त्यसपछि त संवैधानिक क्राइसिस त आउने भयो नि त, त्यो पनि गर्न सक्नुहुन्छ। र संसद विघटनपछि देशले अर्को राजनीतिक कोर्सतिर पनि जान सक्छ। र पुष्पकमल दाहाल प्रचण्डले आफ्नो प्रधानमन्त्री पद छोड्दै गर्दाखेरिमा मलाई लाग्दैन कि चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेस लगायत कसैलाई दिएर बरु तेस्रो कुनै एउटा स्वतन्त्र व्यक्ति चाहिँ देशको चाहिँ अन्तरिम प्रधानमन्त्री भएर देश अर्को कोर्सतिर चाहिँ यही चाहिँ प्रणाली र व्यवस्था अन्तर्गत अर्को कोर्सतिर पनि जान सक्ने सम्भावना त्यति नै छ,
भनेपछि काङ्ग्रेसकै सहयोगमा प्रचण्डले संसद विघटन गर्न सक्छन्, स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुन सक्छ।
हुन सक्छ। निर्वाचनको लागि स्वतन्त्र व्यक्ति चाहिँ प्रधानमन्त्री हुन सक्छ। यो चाहिँ वेस्टर्नहरूको डिजाइन हो। ओलीजी र शेखरजी एउटा डिजाइनबाट चल्नु भएको छ नि, अर्को डिजाइनबाट फेरि पुष्पकमल देउवा र चाहिँ तपाईँको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ चलिरहेका छन्।
देउबा प्रचण्ड चलिरहेछ।
त्यसैले यो अन्तर्द्वन्द्व, यो टकराव, आन्तरिक राजनीतिको चाहिँ यो अन्तर्द्वन्द्व र यो टकरावको कारणले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ फङ्सनलेस होइन, डेमोक्रेसीको चाहिँ उपहास गर्दै गर्दाखेरिमा पनि यही व्यवस्थालाई चाहिँ किन चाहिँ यसो धिकिर धिकिर चलिरहेको छ त? किनभने यो महँगो लोकतन्त्र, यो तहको चाहिँ आम चाहिँ जनताको चाहिँ उपहास, तपाईँको दुई दुई पटक चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचनमा हारेको पात्रलाई चाहिँ तपाईँ एकाएक चाहिँ राष्ट्रिय सभामा लिएर आएर होइन, तपाईँको चाहिँ यो आज मात्रै भएको होइन, तर यो के हो भन्दाखेरि उपहासको चाहिँ एउटा के हो भने नि पराकाष्ठतिर हुँदै गयो। किनभने अब लोकतन्त्रमा त निर्णायक भनेको त पिपुल हो नि त।
हजुर,
तपाईँलाई पिपुललाई बाहिर राखेर चाहिँ तपाईँ त्यो लोकतन्त्रले कसरी फङ्सन गर्छ, कसरी कार्य गर्छ त्यो लोकतन्त्रले, त्यसले गर्दाखेरि यो भाडी भड्कम लोकतन्त्र, यो तपाईँको चाहिँ धेरै चाहिँ जुन विवादहरू यो जति आएका छन् नि, अबको चाहिँ कोर्स परिवर्तनमा चाहिँ यी विवादहरू र यो चर्को भ्रष्टाचारलाई पनि चाहिँ न्यूनीकरण गर्नको लागि सम्भवतः त्यो अन्तरिम सरकारको चाहिँ जुन चाहिँ मन्त्री परिषदको अध्यक्ष बन्ला अथवा प्रधानमन्त्री बन्ला, उसले एउटा फेरि छुट्टै एउटा नागरिक आयोग बनाएर यो एउटा भ्रष्टाचारको छानबिन गर्दैतिर जाँदै गर्दाखेरिमा चाहिँ नेपालको राजनीतिको कोर्स चाहिँ अर्कोतिर जाने स्थिति पनि छ। त्यसले गर्दाखेरि यो सबै परिस्थितिले गर्दाखेरि यहाँले एउटा कुरा अघि उठाउनु भएको थियो, रविजी र कान्तिपुर त कोही कसैको बारेमा बोल्दैन नि त।
अहिले त्यहाँ केही लेना देना भयो कि
अब यो के हो भन्दाखेरि चाहिँ राजनीतिक कोर्स त्यसरी नै परिवर्तन हुने, जसरी चाहिँ एक ढङ्गबाट चाहिँ गराउन खोजिएको छ होइन, त्यसरी नै परिवर्तन हुने हो भने त्यो अवस्थामा चाहिँ त कोही पनि बाँकी रहनेवाला छैन नि यो देशमा।
भन्नुको मतलब?
भने मतलब चाहिँ चाहे रविजी भनौँ, चाहे कान्तिपुर भनौँ, चाहे कुनै राजनीतिक कर्मीहरू भनौँ, कुनै ब्युरोक्राट्सहरू भनौँ होइन, त्यो चाहिँ नागरिक चाहिँ तपाईँको चाहिँ समिति गठन भएर तपाईँको चाहिँ छानबिन गर्न थाल्ने बित्तिकै चाहिँ अनियमितता त कति भएको छ ती सबै कुराहरू बाहिर आउँदै गर्दाखेरिमा को बाँकी रहला? त्यसले गर्दाखेरि परिस्थिति त्यहाँसम्म जान सक्ने पनि भएको कारणले गर्दाखेरि देश आज यो अनिर्णयको बन्दीको अवस्थामा पुगिरहेको छ।
अब यसमा चाहिँ अनिर्णयको बन्दीमा पुगिरहँदा जसरी कोशी प्रदेशमा कृष्णप्रसाद सिटौलाको उदय भएको छ, उहाँलाई नचिन्ने सायदै मान्छे होलान्। पछिल्लो समयमा मूल प्रवाहको राजनीतिमा उहाँको त्यति एग्रेसिभ भूमिका पनि थिएन, दबदबा पनि थिएन। 62-63 पछि 72को संविधान बन्दासम्म कृष्ण सिटौलाको दबदबा र भूमिका उल्लेखनीय रह्यो। शान्ति प्रक्रियामा माओवादीलाई ल्याउँदा यता सत्ता गठबन्धनको तर्फबाट अथवा त्यति बेला संसदवादी दल भनौँ त्यताबाट वार्ताको नेतृत्व गर्ने नै उहाँ हुनुहुन्थ्यो। सिग्लेसबाट प्रचण्ड र बाबुरामलाई हेलिकप्टरमा उहाँले बालुवाटारमा अवतरण गराउँदा संसदभित्र उहाँलाई प्रचण्डको सवारी मन्त्रीको रूपमा समेत एमाले चित्रित गरेको थियो। त्यो शक्ति थियो। गिरिजाप्रसाद कोइरालाले पनि अत्यन्त विश्वास गरेको देखिन्थ्यो। त्यो कारण के थियो अन्तर्यमा त्यो छुट्टै कुरा होला, उहाँलाई कहाँबाट आशीर्वाद थियो, प्रभाव कहाँको थियो। त्यसपछि सुशील कोइरालाले पनि उहाँलाई दाहिने हात बनाएरै अगाडि आउनुभयो। संविधान बनिसकेपछि लगभग उहाँको र भारतमा संस्थापन पक्ष परिवर्तन भइसकेपछि भनौँ न, अझै मोदी सत्तामा इन भइसकेपछि उहाँ बिस्तारै उहाँको शक्ति क्षयीकरण भएर मूल प्रवाहको राजनीतिबाट परै पुगिसक्नु भएको थियो।
नेपाल गणतन्त्र र धर्मनिरपेक्षताको राष्ट्र कायम नै रहिरहनेछ भनेर चाहिँ पोलिटिकल पार्टिजहरू सबैले, यो एमाले, काङ्ग्रेस, माओवादी सबैले दिएको सन्देश त्यो हो। अब हेर्नुहोस् है, सन्देश कसरी मिल्छ। एउटा सन्देश पोलिटिकल पार्टिजहरूले यो दिए, अर्को राम मन्दिरको उद्घाटनमा चाहिँ नेपाललाई वास्तै गरिएन, अर्को सन्देश। र अर्को पूर्व महाराजलाई पनि के सन्देश दियो भन्दाखेरि अब हिँड्नु आवश्यक छैन, विश्राम गर्दाखेरि हुन्छ भनेर चाहिँ संयुक्त रूपमा दिएको चाहिँ सन्देश हो। र यसमा तपाईँको नेपालको पोलिटिकल पार्टिजहरू, यसमा चाहिँ तपाईँको चाहिँ वेस्टर्नहरू, यसमा इन्डियनहरू चाहिँ जुन चाहिँ नेपालमा चाहिँ परिवर्तनको चाहिँ कुराहरू गरिँदै थियो नि, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू राष्ट्र भनेर जसरी चाहिँ व्याख्या विश्लेषण, त्यसपछि गएर तपाईँको चाहिँ सडकमा चाहिँ भइरहेका जुन आन्दोलनहरू थियो त्यो आन्दोलनलाई दिएको चाहिँ म्यासेज यो हो। कृष्ण सिटौलाको उदयलाई हामीले त्यो, किनकि कृष्ण सिटौलाको छवि भनेको चाहिँ एउटा चाहिँ कट्टर निरपेक्षतावादी, गणतन्त्रवादी र त्यति मात्र नभएर चाहिँ उनी यस्ता राजनीतिक षड्यन्त्रमा चाहिँ कुटिल चाल्न सक्ने व्यक्तित्व, त्यो भएको कारणले गर्दाखेरि कृष्ण सिटौलाको उदयसँगै नेपालमा गणतन्त्र र धर्मनिरपेक्षता कायम हुन्छ भन्ने कुराको चाहिँ सङ्केत दिएको। किन पनि भनेर भन्दाखेरि चाहिँ शेरबहादुर देउवाले 2-3 पटक बोलिसक्नु भएको छ कि गणतन्त्रको बारेमा बहस गरिँदैन, गणतन्त्र देशमा रहिरहन्छ, तर धर्मको बारेमा चाहिँ धर्मनिरपेक्षताको बारेमा बहस गर्न सकिन्छ भनेर जुन कुरा भन्नुभएको र त्यसपछि गएर त्यसलाई चाहिँ पार्टीको महाधिवेशनमा चाहिँ प्रस्तावको रूपमा पनि लिएर जाने भन्ने जुन महाधिवेशन भन्दा पनि महासमिति बैठकमा लिएर जाने भन्ने जुन कुरा उठाउनु भएको थियो, अब शेरबहादुर देउवाको त्यो बोलीलाई पनि बन्द गर्नलाई चाहिँ कृष्ण सिटौलाको चाहिँ यसरी उदय भएको छ। र शेरबहादुर देउवाको इन्ट्रेस्ट नभइकन त कृष्ण सिटौला आउनु भएन होला, तर जोडबल शेरबहादुर देउवाको भन्दा पनि चाहिँ कृष्ण सिटौलाको चाहिँ जुन शेखर कोइरालासँगको भएको प्याक, एमालेसँग भएको जुन प्याक हो, त्यो प्याकले गर्दाखेरि चाहिँ यसले कहीँ न कतै पूर्व चाहिँ राजा सडकमा चाहिँ निस्किरहेको चाहिँ आन्दोलन यी सबैलाई चाहिँ एउटा सन्देश हो भने बाँकी नेपाली जनतालाई चाहिँ पूर्व राजाका बारेमा, हिन्दू धर्मको बारेमा अब बहस जरुरी छैन भन्ने खालको चाहिँ सङ्केत कृष्ण सिटौलाको उदय हो।
एउटा राष्ट्रिय सभाको निर्वाचनमा मुस्किलले जितेर आएका कृष्ण सिटौलाको त्यो दबदबा फर्केला र सडकको मास अथवा राजा चाहिन्छ भन्नेहरूलाई त्यति धेरै ठुलो धक्का लाग्ला र?
होइन,
अब उनीसँग त्यो दबदबा रहन्छ हिजो जुन थियो। अब भारतमा हिजो एउटा संस्थापन पक्ष थियो, त्यसको आशीर्वाद कृष्णप्रसाद सिटौलालाई थियो, आज त्यो पनि छैन। र हिजो उनको उमेर पनि थियो, सङ्गठनमा पकड पनि थियो, पार्टी सभापतिहरूको आशीर्वाद थियो, स्वयं प्रचण्डको आशीर्वाद थियो। आज यति धेरै सबै कुराबाट कृष्ण सिटौलालाई अवसर छ र हिजो जस्तो?
हैसियत निर्माण हुँदै जाने हो, हैसियत निर्माण हुँदै। हिजो कृष्ण सिटौला
अब त उमेरले पनि उत्तरार्ध भए।
कृष्ण सिटौला के हैसियत थियो? एकाएक महामन्त्री भए, एकाएक गृहमन्त्री
त्यो त भारतको आशीर्वाद त हिजो त दह्रो थियो त।
सायद आज पनि कसैको आशीर्वाद हुन सक्ला नि त, हामी त्यसरी पनि त बुझौँ न।
भनेपछि यहाँनिर कृष्णप्रसाद सिटौलाले जित्ने र माओवादीको उम्मेदवारले हार्नुमा कृष्णप्रसाद सिटौलामाथिको षड्यन्त्र हो भनेर कृष्णप्रसाद सिटौलाले भनिराखेका छन्। माओवादीको उम्मेदवार हार्नु, जित्ने हुँदाहुँदै पनि उनी जित्नु यहाँनिर यो गठबन्धनमाथिको षड्यन्त्र हो। जब कृष्णप्रसाद सिटौला मूलधारको राजनीतिमा हाबी हुन खोज्छ, यहाँ अनेक प्रकारको षड्यन्त्र हुन्छ र मलाई रोक्न चौतर्फी घेराबन्दी गरिन्छ भनेर उनले भनिरहेछन्। यसअघिका दुईटा निर्वाचन उनी पराजित भए, त्यति मात्रै होइन, उनी बहालवाला गृहमन्त्री हुँदाहुँदै पनि चुनाव हारेको इतिहास छ। के साँच्चीकै कृष्णप्रसाद सिटौलालाई रोक्नका लागि घेराबन्दी हुन्छ यहाँ?
होइन, कृष्णप्रसाद सिटौलालाई रोक्नलाई त घेराबन्दी गर्ने कसले भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण पार्ट हो। तर उनको चाहिँ त्यो घेराबन्दी गर्नुपर्ने त्यो हैसियत, त्यो व्यक्तित्व त अब केही पनि होइन, किन स्खलित भइसकेको व्यक्तित्व हो। तर कृष्ण सिटौलाको एउटा चाहिँ क्षमता, एउटा उनको चाहिँ कपासिटी के हो त भन्दाखेरि यस्ता कुटिल षड्यन्त्रका राजनीति गर्नमा उनी माहिर छन्। त्यसले गर्दाखेरि उनलाई कसले प्रयोग गर्न खोजिएको चाहिँ प्रयोग गर्न चाहिँ उनलाई प्रयोग गरिँदैछ, तर प्रयोग गर्ने मात्रै हो, उनलाई चाहिँ कुनै त्यस्तो चाहिँ शीर्ष स्थानमा पुर्याएर उनलाई चाहिँ नेपालको राजनीतिमा चाहिँ एउटा एक खालको चाहिँ रजगज गर्ने चाहिँ जुन कुरा हो त्यो कुराहरू चाहिँ होइन। एउटा यथार्थ के हो भन्दाखेरि चाहिँ कट्टर निरपेक्षतावादीलाई चाहिँ यो अहिलेको चाहिँ जुन प्रणाली व्यवस्था हो त्यसमा कहीँ न कतै स्थान हुन्छ है भन्ने खालको चाहिँ सन्देश पनि हो।
भनेपछि हिन्दू राष्ट्र चाहिन्छ र राज संस्था चाहिन्छ भन्नेहरूका लागि दाँतमा ढुङ्गा बन्या हुन्।
सबैभन्दा ठुलो त्यो चाहिँ त तपाईँको राष्ट्रपतिको निर्वाचनदेखि त्यो कुरा यहाँसम्म चाहिँ जोडिएर आउँछ। किनभने रामचन्द्र पौडेल पनि कट्टर निरपेक्षतावादी, उनलाई पनि पार्टीमा कुनै हैसियत नभए पनि उनलाई एउटा पोजिसनमा पुर्याउनै पर्ने थियो। त्यस्तै कृष्ण प्रसाद सिटौलाको पनि खासै पार्टीमा कुनै हैसियत होइन, त्यति नहुँदै गर्दाखेरिमा पनि उनलाई एउटा चाहिँ पोजिसनमा पुर्याउनु पर्ने थियो। अर्थात् चाहिँ नेपालको जति पनि चाहिँ संविधानले व्यवस्था गरेका चाहिँ संवैधानिक चाहिँ पदहरू छन् ती पदहरूमा निरपेक्षतावादीहरूको अनुहार देखाउने यो विशेष गरेर चाहिँ इन्डियनहरू भन्दा पनि चाहिँ वेस्टर्नहरूको चाहिँ यो जुन डिजाइन हो त्यो डिजाइन अन्तर्गत चाहिँ यी खेलहरू चाहिँ भएका हुन्।
तर एउटा अचम्मको कुरा नि, हिजो प्रतिनिधि सभामा 74मा सिटौलालाई रोक्न पनि एमाले लिङ्देनलाई साथ दियो, 79मा सिटौलालाई रोक्न एमाले लिङ्देनलाई साथ दियो। आज लिङ्देनको तर्फबाट उम्मेदवार बनेका उद्धव पौडेललाई रोक्न एमाले भित्रीबाट कृष्ण सिटौलालाई साथ भएर जिताइयो। यो चाहिँ के हो?
होइन, यो त स्पष्ट हो, ओलीले काङ्ग्रेसभित्र खेलेको हो। शेखर कोइराला र कृष्ण सिटौला मार्फत शेरबहादुर देउवालाई कमजोर बनाएर चाहिँ त्यो शेखर कोइरालाको लगायतको गुटलाई बलियो बनाएर चाहिँ ओलीले काङ्ग्रेसभित्र खेल्न खोजेको हो।
अब यसको नतिजा के देखिनेछ? अब जस्तो कृष्ण सिटौलालाई राष्ट्रिय सभाको सदस्यको उम्मेदवार बनाउँदै गर्दा चर्चा व्यापक भयो कि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमसिनाको म्याद सकिँदै थियो, उनी बिदाबारी भइसके र राष्ट्रिय सभाको अध्यक्षका रूपमा चित्रित गरेर कृष्णप्रसाद सिटौलालाई उम्मेदवार बनाइएको थियो। अब माओवादी त बिच्किया छ गठबन्धनमा, काङ्ग्रेसले भोट त हालेन, कृष्ण सिटौलाले जित्ने, माओवादीको उम्मेदवार हार्ने। यहाँनिर काङ्ग्रेसबाट त ठुलो अन्तर्घात भएको छ, माओवादी बिच्किएको छ। कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बन्न कतिको सहज छ? अब यसमा फेरि एमाले यहाँ पनि खेल्ने हो कि यहाँ के हुन्छ?
होइन, यस्तो छ, कति सहज छ, कति असहज होइन, कति सहज छ र कति असहज छ भन्ने कुरा जुन डिजाइन अन्तर्गत कृष्ण सिटौलालाई चाहिँ यहाँसम्म लिएर आइयो त्यो डिजाइनकर्ताले के गर्न खोजेको छ?
अब त माओवादी सबैभन्दा ठुलो दल बनेको छ राष्ट्रिय सभामा
कृष्ण सिटौलालाई चाहिँ स्थापित नै गर्न खोजेको छ अथवा चाहिँ कृष्ण सिटौलालाई प्रयोग गरेर चाहिँ काङ्ग्रेसभित्र चाहिँ देउवालाई कमजोर बनाएर चाहिँ अर्को पात्रलाई त्यहाँबाट उठाउन खोजेको छ? त्यो महत्त्वपूर्ण कुरा हो।
भने अब शेखर उठ्ने अथवा देउबा
गगन उठ्ने, शेखर उठ्ने, गगन उठ्ने, कोही पनि उठ्न सक्ने भए। त्यसका लागि सिटौला प्रयोग मात्रै भएका हुन् कि खासम खास सिटौलालाई चाहिँ कुनै एउटा संवैधानिक दायित्व दिन लिएर आइएको भन्ने कुरा चाहिँ अझै स्पष्ट भइसकेको छैन। तर मेरो बुझाइ के हो भनेर भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ सिटौलालाई तपाईँको प्रयोग मात्रै गरिएको, उनलाई त्यस्तो संवैधानिक दायित्व चाहिँ देलान् जस्तो मलाई लाग्दैन।
अध्यक्ष देलान् जस्तो लाग्दैन।
किन भन्दाखेरि गठबन्धनमा चाहिँ धाजा पार्ने र त्यसपछि गएर गठबन्धनलाई चाहिँ भत्काउने र त्यो गठबन्धन भत्काइसकेपछि चाहिँ फेरि वेस्टर्नहरूको अनुकूलको चाहिँ तपाईँको चाहिँ सरकार बनाउने, यो डिजाइन।
अब कृष्ण सिटौलाको इन्ट्रीले देशको स्थितिमा त एक प्रकारले दाँतमा ढुङ्गा लाग्यो भन्नुभयो परिवर्तन चाहनेहरूका लागि।
त्यो त एकदमै काङ्ग्रेसमा एक खालको रडाको मचिन्छ शेरबहादुर देउवालाई, किनभने कृष्ण सिटौला भनेका शेरबहादुर देउवाका क्याम्पका मान्छे हुन्।
काङ्ग्रेसमा के हुन्छ?
आज उनले क्याम्प परिवर्तन गरेका छन्।
शेखर क्याम्पमा गएका हुन्
करिब करिब
भने काङ्ग्रेसमा रडाको हुन्छ
काङ्ग्रेसमा रडाको हुन्छ, किन रडाको भन्दा नि शेरबहादुर देउवालाई थप कमजोर बनाइँदैछ।
अनि त्यो शेखर र कृष्ण सिटौलाको मिल्ने केमिस्ट्री चाहिँ केले गर्छ त त्यहाँ? जस्तो शेखर र उनको त विचार मिल्ला जस्तो लाग्दैन। कोइराला परिवार अहिले हिन्दू राष्ट्र र राज संस्था भन्न थालिसकेको छ। सुजाता कोइरालाले बेबी किङ र सेरेमोनियल किङको चर्चा सार्वजनिक रूपमै गरिसकिन्। हिन्दू राष्ट्रको बारेमा चाहिँ महासमिति बैठकमा प्रवेश पाउनुपर्छ भनेर उनी बोलिराखेका छिन्। फेरि उनी यस्तो पात्र हुन् कि गिरिजाप्रसाद कोइराला जो 12 बुँदे गर्ने, हिन्दू राष्ट्र फाल्ने, राज संस्था फाल्ने, देशमा सङ्घीयता ल्याउने त्यसको मुख्य हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला, उनकै कारणले आज देशमा गणतन्त्र पनि आयो, हिन्दू राष्ट्र पनि आयो, धर्मनिरपेक्षता पनि भयो, समावेशिता पनि भयो। अझै भन्ने हो भने आज देश अशान्त भयो, दलदलमा फस्यो। यो भन्नलाई काङ्ग्रेसीहरूमा पनि हिचकिचाहट छ जस्तो लाग्दैन केही काङ्ग्रेसीहरूमा। सुजाता कोइरालाले त्यसलाई नै काउन्टर दिने गरी बोलिरहेका छिन्। सायद कोइरालाहरूको एउटै विचार हुनसक्छ।
यसमा कृष्ण सिटौला कसरी अट्छन् त? अब
होइन उमेशजी, त्यसरी बुझियो भने चाहिँ हामीले ठिक ढङ्गबाट चाहिँ राजनीतिलाई बुझेको मानिँदैन।
के हो त वास्तविकता?
वास्तविकता के भने शेखर कोइराला सेकुलरिस्ट हो।
धर्मनिरपेक्षवादी हो
शशाङ्क र सुजाताभन्दा शेखर भिन्न हुन्, निरपेक्षतावादी हुन् शेखर। शेखर निरपेक्षतामा चाहिँ आजसम्म पनि उनले कहिले पनि चाहिँ धर्मको बारेमा त्यसरी बोलेको सुन्नु भएको छ? छैन नि त। शेखर निरपेक्षतावादी हुन्, शशाङ्क र सुजाताले बोल्न सक्छन् तर शेखर कोइरालाले बोल्दैन। र कृष्ण सिटौला शेखर क्याम्पमा आउँदै गर्दाखेरिमा चाहिँ शेरबहादुर देउवाले धर्मको बारेमा बहस गर्न सकिन्छ भनेर चाहिँ भन्दै गर्दाखेरिमा चाहिँ शेरबहादुर देउवाप्रति आशंका भएर कृष्ण सिटौलाले आफ्नो राजनीतिक सेक्युरिटीको लागि पनि बाँकी जीवनको लागि पनि चाहिँ शेखर कोइरालाको चाहिँ पछाडि लाग्नुपर्ने चाहिँ बाध्यात्मक स्थिति हो। त्यो हो सेकुलरिजमकै मुद्दामा यिनीहरू दुइटै एक ठाउँमा छन्।
भने देउवा थप कमजोर हुन्छन् काङ्ग्रेसमा।
देउवा यही हो राजनीति भने। देउवालाई कमजोर बनाउनको लागि सिटौला कारगर चाहिँ साबित हुन सक्छन्। र यो भनेको चाहिँ तपाईँको कमन इन्ट्रेस्ट पनि हुन सक्ला कहीँ कतै, तर मोर चाहिँ यो चाहिँ नेपालको राजनीतिमा चाहिँ विशेष गरेर 62 63 त्योभन्दा पनि 72को संविधान घोषणा भइसकेपछि जुन वेस्टर्न अमेरिकन नेतृत्वको चाहिँ लबी छ, त्यसको चाहिँ जुन प्रभाव र पहुँच हो, त्यो प्रभाव र पहुँचको पनि डिजाइन यहीँनिर देखिन्छ।
अब एउटा गजबको कुरा नि, जस्तो एमाले र राप्रपाको गठबन्धन पनि बन्यो, राप्रपाले प्रदेश खारेजको कुरा गर्छ, राज संस्था पुनर्स्थापितको कुरा गर्छ, तर उसले जे गर्छ ठ्याक्कै उल्टो काम गरिरहेछ। राजा फर्काउने भन्छ, केपी ओली सबैभन्दा बढी राजालाई गाली गर्छन् कि देश 240 वर्षसम्म कङ्गाल बनाउने राज संस्था भन्छन्। हामीले त राज संस्था 58 सालमा विदाई गरे हो, तर प्राविधिक रूपमा मानिदिएको राजा ज्ञानेन्द्रले भनेर उनी भन्छन्। ज्ञानेन्द्रमाथि धेरै आरोप पनि केपी ओली लाउँछन्। राजेन्द्र लिङ्गदेन नेपालमा राज संस्था स्थापित गर्नुपर्छ भनेर फागुन 1 गतेदेखि आन्दोलन घोषणा गर्छन्। अचम्मको कुरा, तिनै राजेन्द्र लिङ्गदेन केपी ओलीको समर्थनमा एमालेको भोटले जितेर आउँछन्। उनले चाहिँ एमालेलाई भोट हाल्न राप्रपाका कार्यकर्तालाई निर्देशन दिन्छन्, आन्दोलन घोषणा गर्छन्। केपी ओलीले राजालाई गाली गर्दा चुइक्क बोल्दैन राप्रपा र राजेन्द्र लिङ्गदेनको समूह बोल्दै बोल्दैन। कोशीमा सभामुख खान्छ प्रचण्ड र देउबासँग मिलेर, एमालेसँग मिलेर राष्ट्रिय सभाको चुनाव लड्छ अनि राज संस्था ल्याउनको लागि चाहिँ फागुन 1 गते आन्दोलन घोषणा गर्छ। राप्रपा र लिङ्गदेन को हुन्? यहाँ केपी ओली राज संस्थावादी हुन् कि राजेन्द्र लिङ्गदेन गणतन्त्रवादी हुन्?
राजेन्द्र लिङ्गदेन विशुद्ध गणतन्त्रवादी हुन्। उनले राजनीति गर्नको लागि चाहिँ अवशेषलाई चाहिँ प्रयोग गरे मात्रै हुन्। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। राज संस्था अवशेष हो, होइन?
लिङ्गदेन
त्यो अवशेषमाथि चाहिँ उसले राजनीति गरिरहेको छ लिङ्गदेनजीले।
उनी गणतन्त्रवादी हुन्।
उनी गणतन्त्रवादी हुन्।
जनतालाई कहिलेसम्म ढाँट्ने त?
होइन, यो नेपाली जनतालाई त जसले जसरी ढाँट्दा पनि हुन्छ। ओलीजी जस्तो चाहिँ राष्ट्रवादी पनि यो देशमा कोही पनि थिएन। अनि मध्यरातमा चाहिँ भारतीय जासुस आएर चाहिँ ओलीजीको सरकार ढाल्दाखेरि पनि चाहिँ राष्ट्रवादी नै हुने। अब त्यो जनता कति भ्रमित हुन्छन् त्यो त आफ्नो। त्यसमा यो के हो भन्दाखेरि नेपाली जनतालाई चाहिँ भ्रम, त्यसपछि गएर बेकुफ बनाउने चाहिँ जुन राजनीतिक चाहिँ नेपालको चाहिँ राजनीतिक कर्मीहरूको शैली हो, त्यो कर्मीहरूको शैलीमा चाहिँ राजेन्द्र लिङ्गदेन पनि एउटा अब्बल भएर आए। उनले आफ्नो राजनीतिक रोटी सेकिरहेछन्, राजालाई देखाइरहेका छन्, मात्रै त्यति हो। होइन भने राज संस्था पुनर्स्थापित हुन्छ, त्यसपछि गएर चाहिँ नेपालमा चाहिँ बहुदलीय प्रजातन्त्र सहितको संवैधानिक राज संस्था हुन्छ, नेपालमा चाहिँ वैदिक सनातन चाहिँ धर्मसहितको चाहिँ धार्मिक स्वतन्त्रताको चाहिँ देश हुन्छ। यी अब परका कुरा भए।
सम्भव छैन।
किनभने यो नेपालको राजनीति, नेपालको भू राजनीतिमा चाहिँ जुन जुन शक्तिको जुन जुन ढङ्गबाट चाहिँ प्रभाव र पहुँच छ, उनीहरू त्यो पक्षमा जान चाहँदैन। उनीहरू नेपालको राजनीतिलाई गिजोलेर आफ्नो चाहिँ चासो र स्वार्थलाई चाहिँ सिद्ध गर्न खोज्छन्। त्यसले गर्दाखेरि नेपालको आफ्नो हिँड्नुपर्ने चाहिँ जुन स्पष्ट सुबाटो हो, त्यो सुबाटोमा त यो देश त जाँदै जाँदैन नि। त्यसले गर्दाखेरि यिनीहरू रोक्ने भएको कारणले गर्दाखेरि यहाँ यही सबैले बुझाएको छ नि, अहिलेका चाहिँ जुन टप लिडरसिप हो, यो देशमा केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ कसरी हुन्छ आफ्नो राजनीतिक रोटी सेकाउने भन्ने मात्रै हुन्छ। त्यो अन्तर्गत ओलीले नै रोटी सेकाका छन्, देउवाले रोटी सेकाका छन्, पुष्पकमलले रोटी सेकाका छन्, लिङ्गदेनले रोटी सेकाका छन्। त्यति मात्रै नभएर तपाईँको चाहिँ पश्चिमाहरूको फन्डिङमा जन्मेका चाहिँ सीके राउतदेखि लिएर तपाईँको चाहिँ नागरिक रेशम चौधरीसम्म सबैले चाहिँ राजनीतिक रोटी सेकिरहेका छन्।
रेशम चौधरी।
त्यसले गर्दाखेरि यो राजनीतिक रोटी सेक्ने काम मात्रै भएको, नेपाली जनतालाई चाहिँ बेकुफ बनाएको, नेपाली जनतालाई चाहिँ तपाईँको के हो भन्दाखेरि थप चाहिँ कष्टकर चाहिँ जीवन जिउनको लागि चाहिँ परिस्थिति निर्माण गरिएको हो। त्योभन्दा त अरू केही पनि होइन।
तपाईँले राजालाई अवशेष भनेर भन्नुभयो। राजा चाहिँ देशव्यापी रूपमा देश दौडामा हुनुहुन्छ। भैरवामा देख्नुभयो, कपिलवस्तुमा देख्नुभयो, हेटौडामा देख्नुभयो, बुटौलमा देख्नुभयो, तराईतिर अहिले राजाको देखिराख्नु भएको छ, मुसहर बस्तीमा गइराख्नु भएको छ। त्यो के हो त? राजाको के का लागि गरिरहनु भएको छ?
होइन, राजाले
अनि उहाँ त्यहाँ उपस्थित जनता पनि देखिरहनु भएको छ, मास पनि, उनीहरू के का लागि आइरहेछन्, राजा के का लागि गइरहनु भएको छ। यहाँ छ नि त अचम्मको कुरा त, नातिले लगेर समेत उहाँले देखाउनु भएको छ।
होइन, अचम्मको कुरा यहीँनिर छ। यो कुरा राजाले पनि पक्कै बुझेको हुनुपर्छ कि नेपालमा राजालाई वैधानिक ढङ्गबाट फालिएको त होइन नि त। तिनै विदेशीहरूको चाहिँ कर बलमा नेपालका चाहिँ यिनै खेलाडीहरूलाई प्रयोग गरेर अवैधानिक ढङ्गबाट राजालाई फालिएको हो नि त।
हो।
त्यसमा त कुनै दुविधा छैन। त्यसको चाहिँ त फेरिस्त भन्नु पऱ्यो भने हामी भनौँला होइन। यथार्थ के हो, रियालिटी के हो भन्दाखेरि राजालाई अझै पनि चाहिँ विश्वास के छ त भन्दाखेरि चाहिँ आम नेपाली नागरिकले निर्णय गरिदियो भने चाहिँ म नेपालको पक्षमा चाहिँ उभिएर फेरि एकपटक चाहिँ सेवा गर्न सक्छु भन्ने खालको चाहिँ उनको बुझाइ हो। नेपालको राजनीति धेरै अगाडि गयो। अगाडि इन the sense केमा गयो भनेर भन्नुहुन्छ भने हरेक कोहीलाई चाहिँ नेपाली नागरिक यदि सडकमा आउँछन् भने चाहिँ यहाँ चाहिँ वेस्टर्न एम्बेसडरहरू पनि एक ठाउँ बसेर यी मान्छे कसले लिएर आयो भन्छ, इन्डियनहरू पनि कसले लिएर आयो भन्छ, अर्को चाहिँ कसले पनि कसले लिएर आयो भन्छ। र राजनीतिक दलहरूको त झन् शङ्का आशंकाहरू झन् बेसी भइरहेको हुन्छ। रियल सेन्समा नेपाली पिपुल चाहिँ निर्णायक हुन नपाउँदै गरेको अवस्थामा चाहिँ मैले चाहिँ अवशेषको रूपमा भनेको हो। अन्यथा नेपाली नागरिक चाहिँ निर्णायक हुने हो भने चाहिँ त यो देशमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था भनेको कुनै पनि ठुलो कुरा होइन, त्यो सहज रूपमा चाहिँ आउन सक्छ। किन भन्दाखेरि यो राजनीतिले तपाईँलाई नागरिकलाई निर्णायक हुन दिइरहेको छैन। हिजो 62-63 देखि नै तपाईँले हेर्नुभयो भने नागरिक निर्णय छैनन्। विदेशीको इसारामा तीन दलका तीन नेता बसेर चाहिँ सम्पूर्ण कुराहरूको निर्णय गरिरहेका छन्। उनीहरूलाई त्यो संवैधानिक अधिकार कहाँबाट प्राप्त भयो? उनलाई त्यो नागरिकको चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिकको चाहिँ अधिकार कहाँबाट प्राप्त भयो? त्यत्रो संसदको अधिकार समेत तीन नेतृत्व लिइसकेपछि ती सांसदहरू के का लागि भयो? त्यसले गर्दाखेरि आम नेपाली नागरिकलाई निर्णय गर्न चाहिँ जसरी वञ्चित गरिएको छ, त्यो वञ्चित गर्ने भएको कारणले गर्दाखेरि यो प्रक्रिया निरन्तर रूपमा जान्छ। नेपाली नागरिक निर्णायक हुन पाउँदैन। होइन भने चाहिँ त विवादित मुद्दाहरू त छन् त। राज संस्थाको बारेमा पनि विवादित मुद्दा छ, तपाईँको निरपेक्षताको बारेमा पनि विवादित मुद्दा छ, त्यसपछि गएर इभन तपाईँको चाहिँ समावेशिताको बारेमा पनि विवादित मुद्दाहरू छन्। कि यसमा हामी जनमत सङ्ग्रहमा जान सक्दैनौँ र? राज संस्था चाहिन्छ कि चाहिँदैन भने नागरिकलाई निर्णय गर्न देऊ न। किन डराउँछन् यिनीहरू भन्दाखेरि यिनीहरूलाई नागरिकप्रति विश्वासै छैन।
तर राजाले भैरवाबाट दिएको सन्देश, घृणाको राजनीति नगरौँ, मिलेर अगाडि बढौँ, राजा आऊ देश बचाऊ भनिराख्नु भएको छ, म सुनिराखे पनि छु भनेर राजाले प्रष्टसित घृणाको राजनीति नगर्ने, मिलेर जाने, निषेधको राजनीति छोड्नुहोस्, म तपाईँहरूसँग मिल्न तयार छु, देशको जनताले दुःख पाइसक्यो, नागरिक आज बेहाल अवस्थामा छ, देश प्रताडित अवस्थामा छ, विदेशीको यो क्रीडास्थल बन्यो, अब मेरो भूमिका चाहियो काहीँ कतै भनेर राजाले भने जस्तो पनि लाग्छ। देशव्यापी त्यतिकै घुम्नु भएको छैन होला यो उमेरमा, गत वर्षसम्म यति धेरै घुम्या पनि देखिन्थेन। फेरि फ्रान्सको इतिहास छ, स्पेनको इतिहास छ, कम्बोडियाको इतिहास छ, बेलायतको इतिहास छ राजा फर्केको। आज देश बेहाल अवस्थामा पुगिसकेपछि हेर्नुहोस् त, व्यापार घाटा कहाँ पुगेको छ, ऋण कहाँ पुगेको छ, आयात मात्रै छ, निर्यात ठप्प छ। युवालाई निर्यात गर्ने भन्दा यो देशले अरू गर्नै सकेका छैन, विकासका काम सबै ठप्प छ, उद्योग कल कारखाना बन्द भइसके, जनता अप्ठ्यारोमा पऱ्यो भने राजा ल्याएर सिंहासनमा राखेका इतिहास छैनन् र नेपालमा त्यो हुँदैन।
के राजा आउँदैमा चाहिँ अनि ती सम्पूर्ण कुराहरूको समाधान हुन्छ? त्यसको ग्यारेन्टी के? एउटा प्रश्न त्यो पनि त उठ्छ नि त, किनभने यिनी दलहरूले उठाएको प्रश्नै त्यही हो नि त। त्यसले गर्दाखेरि राज संस्थाको सदाशयता भावना असाध्यै राम्रो, राजाको सदाशयता भावना राम्रो, तर नेपाल कता गयो भन्ने कुरा चाहिँ कम्तीमा पनि पूर्व राजाले चाहिँ बुझ्नै पर्यो नि त। किनभने आज नेपालको राजनीतिक दलहरू राजनीतिक दल नै होइन, कुनै नेताको चाहिँ त्यो पार्टी हो। एमाले ओलीको पार्टी हो, माओवादी पुष्पकमल दाहाल प्रचण्डको पार्टी हो, सीके राउतको पार्टी छ, रेशम चौधरीको पार्टी छ। अलिकति नेपाली काङ्ग्रेसमा डेमोक्रेटिक एक्सर्साइज हुने भएकोले चाहिँ देउवाकै पार्टी भन्दाखेरि चाहिँ अन्याय हुन्छ, होइन भने चाहिँ त्यो पार्टीहरू नै छैनन्। त्यसले गर्दाखेरि त्यो एउटा नेतृत्वलाई पक्रिदिइसकेपछि त ठुलो जनमतलाई पक्रिन सकियो नि त। 5जना चाहिँ पार्टीको नेता समातिदिइसकेपछि त विदेशीहरूलाई आफ्नो स्वार्थ चाहिँ सिद्ध गराउन चाहिँ सकिने भयो नि त। त्यसले गर्दाखेरि विदेशीहरूकै जोडबलमा यिनीहरूलाई टेको लगाएर चाहिँ राज संस्थाका चाहिँ ती सदाशयका कुराहरू चाहिँ यिनीहरू सुन्नेवाला छैनन्। पहिलो कुरा।
जनता उर्ले भने विदेशीको के लाग्छ र भने के
अनि जनता नेपालमा उर्लिँदैन, नेपालमा जनता उर्लिँदैन।
ग्यारेन्टी हो?
यो तपाईँले लेखेर किन उर्लिने जनता जति सबै तपाईँको विदेश पठाइसकियो त।
डिजाइन अन्तर्गतै भएको छ यो है,
एक्ज्याक्टली यो 1990देखि नै चाहिँ भएको छ नि त। सबै डिजाइन अन्तर्गत नै तपाईँको चाहिँ 96मा चाहिँ माओवादी मुभमेन्ट सुरु हुन्छ, अथवा चाहिँ त्यसलाई 2052मा होइन, 1996मा। त्यसपछि गएर त्यसको ल्यान्डिङ कसरी हुन्छ, त्यसपछिका घटनाक्रमहरू कसरी बढिरहेका छन्, यी सम्पूर्ण कुरा के हो भन्दाखेरि चाहिँ डिजाइन अन्तर्गत भइरहेका कुरा। त्यसमा राज संस्थाले राजाले बुझ्नुपर्ने चाहिँ कुरा के हो भनेर भन्दाखेरि उहाँको सत्ता बहिर्गमन हुनुभन्दा अगाडि जुन आन्दोलन भएको थियो, आन्दोलनको पिरियडमा भारतले के कुरा मागेको थियो त्यो त भन्नु पर्यो नि त।
त्यही मागेको थियो नि। तपाईँले अघि भन्नुभयो त परराष्ट्र र सेक्युरिटी मागेको थियो, डिफेन्स।
एक्ज्याक्टली माग त्यो दुइटा दिएको भए त राज संस्था त कायम रहिरहन्थ्यो नि त। र इन्डियाको आज पनि अन्तिम ध्येय त्यही छ भनेपछि चाहिँ त इन्डियनहरू राज संस्थाको पक्षमा त हुँदै हुँदैन। र एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ भोलि राज संस्था आउने आइसकेपछि त्यसको इन्टरनेसनल लेजिटिमेसी पनि त चाहिने होला नि त अहिलेको यो इन्टरडिपेन्डेन्ट वर्ल्डमा। त्यस कारण चाहिँ इन्टरनेसनल लेजिटिमेसीको लागि चाहिँ इन्डियनहरू पनि दिन तयार छैनन् भन्ने कुरा राम मन्दिरको उद्घाटनले पुष्टि गर्छ।
तर राम मन्दिरमा त तर नि डाक्टर साहब, तर नि आफ्नै लागि खतरा बन्यो, दलहरूलाई दिएपछि केही होला भनेर उनीहरूले दिए होलान् अथवा सहयोग गरे होलान्, त्यो आफ्नै लागि प्रत्युत्पादक हुने त उत्तर र दक्षिणले त त्यो अनुभव त गरे होलान् नि त।
वेस्टर्नहरू त राज संस्था फाल्ने अन्तर्गत नै परे।
यहाँ वेस्टर्न आउँदाखेरि त भारतलाई पनि पक्कै सहज छैन। अब राजा फर्काइदिइसकेपछि आफ्नो पनि सुरक्षा हुन्छ भन्ने स्वार्थ त उनीहरूमा पनि त होला नि।
होइन, वेस्ट
राजा त कतै ढल्किँदैन नि, राजाले त देश बेच्नु पनि छैन, सत्ताका लागि लम्पसार पर्ने भए त हिजो यहाँले भने जस्तो सत्ता जोगाइहाल्थे नि राजाले।
होइन, त्यो अनि त्योभन्दा पनि अलिकति अगाडि गएर हामीले कुरा गर्नुपर्ने हुन्छ उमेशजी। हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ आजको विश्व राजनीतिमा जुन खालको चाहिँ बदलावहरू भइरहेको छ, जुन खालको चाहिँ तपाईँको चाहिँ युद्ध र युद्धको चाहिँ स्थिति छ, अहिले हाम्रो उत्तर र दक्षिणी छिमेकीले के कुरा अब्जर्भ गरिरहेको छ क्या, अहिले उनीहरू अवलोकन गरेर बसिरहेको छ। र त्यो अवलोकन कसरी गरिरहेको छ भने जुन शक्तिले नेपालमा चाहिँ पहुँच र प्रभाव चाहिँ पारेको छ त्यो शक्तिको 6 महिनाभित्रमा चाहिँ स्थिति कस्तो हुन्छ भनेर चाहिँ उनीहरूले त्यो अब्जर्भ गरिरहेको छ। भने दोस्रो के छ भन्दाखेरि चाहिँ अमेरिकनहरूले 6 महिनाभित्रमा चाहिँ एसियामा भयानक चाहिँ युद्ध, तेस्रो विश्वयुद्ध बराबरको चाहिँ युद्ध गराउन चाहिँ सकेन भने अमेरिका टाट पल्टिने र चाहिँ उसको संसारबाट चाहिँ वर्चस्व चाहिँ सिद्धिएर जाने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू अहिले विशेष गरेर चाहिँ चीन, ताइवानको हामी घटनाहरू सुन्छौँ होइन, भारत पाकिस्तान, भारत पाकिस्तान, भारत मालदिप्स, भारत बङ्गलादेश होइन, यो जुन घटनाहरू छन् नि, यो के हो भन्दाखेरि अमेरिकनहरूले कसरी हुन्छ चाहिँ यो लार्ज पपुलेसनमा चाहिँ एकचोटि युद्ध भड्काउन सक्यो भने चाहिँ उसको इकोनोमी फेरि धेरै माथि आउने अवस्थामा पुग्छ।
मालदिप्सकै सुनिरहेको छु, म्यानमार।
त्यसले गर्दाखेरि अमेरिकनहरूको त्यो डिजाइनमा चाहिँ उनीहरू मोर कन्सन्ट्रेट छन्, विशेष गरेर इन्डियनहरू, चिनियाहरू, रसियनहरू तिनटै चाहिँ। आज बिहानको मात्रै चाहिँ तपाईँको फरेन एफेयर्समा चाहिँ एउटा न्युज आएको छ, एउटा लामै लेख छ। त्यो लेख के छ त भन्दाखेरि चाहिँ अमेरिकनहरूको चाहिँ जुन युक्रेन चाहिँ स्ट्राटेजी हो, त्यो स्ट्राटेजी चाहिँ एक हिसाबले भने फेल भइसक्यो। अर्को पनि आएको छ कि अहिले चाहिँ त्यो फेल त भइसकेको छ, तर युक्रेनलाई चाहिँ अझ दबाब पार्नलाई उनीहरू के लेख्छन् भनेर भन्दाखेरि चाहिँ जुन ड्रोनहरू चाहिँ प्रयोग गरेको छ युक्रेनले, त्यो ड्रोनहरू कामै नलाग्ने भइसके हेर्नुहोस् अर्को भने युक्रेन तिमी अब त्यहाँबाट भने मतलब अमेरिकाले अहिले जहाँ जहाँ हात हालेको छ युद्धको लागि चाहिँ, युद्धको फ्रन्टहरू खोल्नको लागि, चाहे त्यो युक्रेन युद्ध भनौँ, चाहे त्यो इजरायल हमासको युद्ध भनौँ, चाहे त्यो चाहिँ तपाईँको लाल सागरको चाहिँ हुतीहरूमाथिको चाहिँ प्रहार भनौँ, यी सबैबाट चाहिँ अमेरिकनले चाहिँ परीक्षण गरिरहेको छ। तर ठुला जनसङ्ख्या विशेष गरेर भारत, चीन होइन, यिनीहरूको चाहिँ त्यहाँ कुनै पनि खालको चाहिँ भनौँ न प्रत्यक्ष संलग्नता नभइदिँदै गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ अमेरिकाले चाहेको युद्ध भड्किन सकिरहेको छैन। त्यसले गर्दा हाम्रा छिमेकीहरू वेस्टर्नको चाहिँ गतिविधिलाई पनि अब्जर्भ गरिरहेछन्, आफ्नो चाहिँ रणनीतिहरू पनि बनाइरहेका छन् र त्यो रणनीतिमा चाहिँ उनीहरू के छ भने सुपर पावरको चाहिँ स्थिति के हुन्छ 6 महिनापछि, त्यसपछि मात्रै नेपाल मामलामा चाहिँ कस्तो किसिमको चाहिँ रणनीति अपनाउने भन्ने कुरा त पछि छिमेकीहरूको फेरि फरक किसिमले चाहिँ आउनेछ।
भनेपछि अझै समय लाग्छ।
त्यसले गर्दाखेरि अझै केही समय चाहिँ यत्तिकै चाहिँ यो कुनै परिणामै नदिने चाहिँ प्रणाली व्यवस्था जेसुकै भनौँ यो धिकेर धिकेर चाहिँ अगाडि जान्छ। नेपालमा चाहिँ यो राजनीतिक दलहरूको बिचको चाहिँ खिचातानी, यहाँसम्म कि चाहिँ त्यहाँभित्र चाहिँ टुटफुटको चाहिँ स्थिति ती पनि आउन सक्लान्, किनभने भोलिको चाहिँ परिस्थिति कसरी निर्माण हुन्छ ती सम्पूर्ण कुराहरूले निर्धारण गर्दै जाने। त्यसो विश्वमा चाहिँ जुन खालको राजनीतिक चाहिँ परिवर्तन भइरहेको छ, विश्वमा चाहिँ जुन राजनीतिक समीकरणहरू परिवर्तन भइरहेका छन्, ती समीकरणको परिवर्तनको कारणले गर्दाखेरि पनि नेपालले चाहिँ पाउनुपर्ने चाहिँ जुन निकास हो त्यो निकास पाइसकेको छैन र केही समयपछि केही निर्णायक चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा निर्णायक परिवर्तन भयो भने नेपालको त्यसपछिको निकास भनेको चाहिँ छिटो छिटो हुने अवस्था चाहिँ पक्कै पनि रहनेछ।
अब अन्तिममा छु, जस्तो राम मन्दिरको उद्घाटनको यहाँले धेरै प्रसङ्ग ल्याउनु भयो, धेरैले राजा ज्ञानेन्द्रलाई हिन्दू सम्राटको हिसाबले बोलाइन्छ भनेको थिए, त्यति नभए राष्ट्र प्रमुखको रूपमा रामचन्द्र पौडेललाई बोलाइन्छ भनेको थिए, त्यो पनि नभए प्रधानमन्त्रीको हैसियतले प्रचण्डलाई बोलाइन्छ भने कुनै पनि एङ्गलबाट भारतले बोलाइएन। यसको के सन्देश दिन खोजे हो भारतले?
प्रश्न रूपमा नेपाल मामलामा हामीलाई त्यति धेरै चाहिँ चासो छैन कुनै पनि मुद्दामा भएन र त्यहाँको आरएसएस र त्यहाँको बीजेपी गभर्मेन्टले चाहिँ त्यो एउटा सन्देश दियो नेपाललाई।
तर मान्छेहरू के भन्छन् भने नि, जस्तो राजालाई बोलाउने भने मोदी स्वयं आफै चाहिँ प्रोटोकलको हिसाबले पनि स्वागत गर्न जानुपर्ने, त्यसले गर्दा दलहरूले चाहिँ चिडिने अवस्था हुने, दलहरूलाई बोलाउँ भने राजा चाहिन्छ भन्ने शक्ति चिडिने भावनाले म्यानेज गरेर कसैलाई पनि नबोलाएको हो भन्छन् नि।
अब यस्तो छ, त्यसमा चाहिँ एउटा दृष्टिकोण मात्रै भयो। अर्को दृष्टिकोण चाहिँ हामीले के हेर्नुपर्छ भनेदेखि मोदी आफैले आफैलाई भारतमा चाहिँ हिन्दू सम्राटको रूपमा चाहिँ घोषणा गरिरहेका छन्, आफैले आफैलाई हिन्दू सम्राटको घोषणा गरिरहेका छन्, किनभने शङ्कराचार्यहरू पनि त्यहाँ आएनन्,
अरू पार्टीका नेताहरू पनि आएनन्,
अरू चाहिँ विपक्षीहरू पनि चाहिँ आएनन् होइन, र
स्पेसल्ली बीजेपी र आरएसएस मात्रै देखिए,
इभन राष्ट्रपतिजीलाई पनि त्यहाँ बोलाइएन, भारतको राष्ट्रपतिलाई पनि। भनेपछि मोदी आफै सम्राट र आरएसएसका प्रमुखलाई होइन बोलाएर त्यो राम मन्दिरको उद्घाटन गरियो। र मोदीले चाहिँ एउटा नेपाललाई के पनि म्यासेज दिइरहेको छ भनेर भन्दाखेरि चाहिँ नेपाल हिन्दू राष्ट्र हुन कठिन छ, नेपालमा कुनै पनि चाहिँ परिवर्तन जो संवैधानिक राज संस्थाको भनौँ अथवा ती परिवर्तन पनि चाहिँ अहिले हाललाई छैन। त्यस कारण चाहिँ भारत आफ्नो चाहिँ मिसनमा अगाडि बढेको छ। त्यस कारण त्यो मिसनमा अगाडि बढ्दै गर्दाखेरि नेपाल चाहिँ प्राथमिकतामा छैन त्यो दिएका छन् भने अर्को म्यासेज उनले के दिइरहेका छन् भन्दाखेरि भारत चाहिँ मोर इन्क्लुसिभ चाहिँ देश हुन गइरहेको छ। त्यसको अर्थ के भनौँ भन्दाखेरि चाहिँ राम मन्दिरको उद्घाटन भयो, अब भारतमा चाहिँ राम मन्दिर जस्तै चाहिँ एउटा भव्य तपाईँको चाहिँ साउदी अरेबियाको सहयोगमा त्यहाँनिर मस्जिद पनि बन्छ र त्यहाँ जति चाहिँ भनौँ न आक्रोशित भएको चाहिँ तपाईँको अर्को मजहब छ, त्यो मजहबलाई पनि चाहिँ थन्क्याउने काम चाहिँ त्यहाँनिर भइरहेको हुन्छ। त्यसले गर्दा भारत आफ्नो चाहिँ रणनीतिमा अगाडि बढिसकेको छ। नेपाल हाम्रो न त राजनीतिक न त चाहिँ धार्मिक सांस्कृतिक यो कुनै चासोको विषयहरू होइनन् भनेर चाहिँ राम मन्दिरमा नेपाललाई कुनै पनि कसैलाई पनि
प्राथमिकतामा पारेन।
पारेन। त्यसले गर्दाखेरि चाहिँ नेपाललाई हामीले बडो सिरियसली अब हेर्नुपर्ने चाहिँ स्थिति आएको छ। र यो अवस्था भनेको चाहिँ नेपालको कस्तो हो त भनेर भन्दाखेरि चाहिँ छिमेकीहरूले चाहिँ आफ्नो चाहिँ चासोलाई र आफ्नो रणनीतिलाई छोडेका पनि छैनन् र वेस्टर्नले पनि आफ्नो चासो र रणनीतिलाई चाहिँ नछोड्दै गर्दाखेरिमा चाहिँ बाजी मान्छ र बाजी मार्छ र मलाई आगामी दिन चाहिँ नेपाल अप्ठ्यारो परिस्थितिमा चाहिँ जान्छ, अहिले सहज चाहिँ छैन।
आगामी दिन चाहिँ कस्तो हुन्छ? सहज छैन
किनभने हामीले द्वन्द्वको त्यति पृष्ठभूमिहरू निर्माण गरिसकेका छौँ र कति बेलै पनि चाहिँ त्यो द्वन्द्व भड्किने स्थितिमा चाहिँ छ र त्यो द्वन्द्वले चाहिँ हामीलाई हो निकास पनि दिन सक्ला, तर निकासभन्दा पनि चाहिँ हामीलाई विनाशतिर चाहिँ दिने हिजोको ट्रेन्ड छ। किनभने 10 वर्षको चाहिँ 17,000को चाहिँ उपलब्धि के भनेर चाहिँ प्रश्न उठाउनु दिन भएन। आज यही चाहिँ परिणाम नदिने चाहिँ व्यवस्थाका लागि हामीले चाहिँ त्यो बलिदानी गरेको हो भनेर चाहिँ त प्रश्न त उठिरहेको छ नि त। भनेपछि भोलि त्यस्तै खालको चाहिँ अर्को द्वन्द्वले फेरि परिणाम नदिने र चाहिँ देश अर्को एउटा चाहिँ समस्याग्रस्त अवस्थामा चाहिँ जाने परिस्थितिको चाहिँ बढी सम्भावना देखिन्छ, न कि चाहिँ यो एउटा चाहिँ सुरक्षित अवतरण गरेर चाहिँ यो देश अगाडि जाने भन्ने कुराहरू।
भने अवस्था कठिन नै छ,
नेपालको अवस्था कठिन छ। यो कठिन अवस्था आज होइन, धेरै लामो 2007 सालदेखि नै चाहिँ बुनिएको षड्यन्त्रले चाहिँ यो देश यहाँसम्म आएको हो। त्यसले गर्दाखेरि चाहिँ त्यो त्यति सहजै चाहिँ जान्छ जस्तो लाग्दैन। राजाले चाहिँ सम्बोधन गर्दैमा चाहिँ, राजाले सदाशयता देखाउँदैमा चाहिँ यी राजनीतिक दलहरूका नेतृत्व फर्किन्छन् भन्ने कुराहरू पनि होइन। त्यसले गर्दाखेरि चाहिँ आज के हो भन्दाखेरि नेपालीहरू चाहिँ एक हुन सकेनन्, किनभने श्रृङ्खलाबद्ध रूपमा तपाईँको चाहिँ समाजको खण्डीकरण मात्रै होइन, इतिहासको खण्डीकरण मात्रै होइन, आज पारिवारिक खण्डीकरण पनि चाहिँ एउटा कोर्स पुरा गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि नेपाल उभ्रेर माथि आउनको लागि चाहिँ आम नेपालीहरूको बिचको चाहिँ जुन एक खालको चाहिँ सद्भाव र सौहार्दता हो र विशेष गरेर निषेधको चाहिँ राजनीति चाहिँ जुन गरिएको छ त्यो चाहिँ न्यूनीकरण हुन सकेको अवस्थामा फेरि नेपाल चाहिँ एउटा सुरक्षित बाटोतिर जान सक्छ। तर यति भन्दै गर्दाखेरिमा पनि एउटा कुरा चाहिँ हामीले के चाहिँ भुल्नु हुँदैन भन्दाखेरि चाहिँ यो कल्चरल इन्टिटीमा अर्थात् सांस्कृतिक जगमा अडिएको चाहिँ राष्ट्र हो। र मैले विगत चाहिँ भन्ने गर्थेँ 4000 वर्षको लिखित इतिहास भएको भन्ने गर्थेँ। आज चाहिँ मैले 5200 वर्षको लिखित इतिहास भएको यो देश यस्ता खालका परिस्थितिबाट कति जुझेर यहाँसम्म आयो। त्यस कारण चाहिँ यसको इन्टिग्रिटी होइन, यसको चाहिँ तपाईँको चाहिँ सोभरेन्टिटीमा चाहिँ मलाई त्यति धेरै समस्याहरू आउँदैन, अलिकति दुःख पाइएला, अन्ततोगत्वा नेपालले एउटा सकारात्मक र राम्रो कोर्स लिन्छ, तर त्यसका लागि चाहिँ समय लाग्छ, समय लाग्छ।
अलिकति पर्खिनुपर्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ जुन यो अवसर दिनुभयो यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।